त्यो इन्टरभ्यू चाहिँ फेरि हाम्रो एडिटर भाइको हातमा सिधै गयो। त्यस पछाडि त्यो जुन चाहिँ एडिट गरेर हाल्ने क्रममा चाहिँ अलिकति हाम्रो जुन ज्ञानेन्द्र सरको चरित्र हत्यामाथि अलिकति चरित्र हत्या भएको जस्तो हामीले महसुस गरेर ठ्याक्कै म चाहिँ लगभग यो असोज महिनाको 6 गतेदेखि सुतिरहेको छु। आज पनि यो कारण मात्रै म उठेर आएको हो।
साइबर क्राइममा अहिले 5 वर्षसम्म कैदको व्यवस्था छ। भोलि हामीले साइबर क्राइममा मुद्दा गरेपछि उहाँहरूलाई 5 वर्षसम्म अदालत 5 वर्ष कैद हुने मुद्दा छ। गाली बेइज्जतीमा त्यही किसिमको सजाय छ र हामीले मागेको क्षतिपूर्ति उहाँहरूले दिनुपर्ने हुन्छ। अहिलेको कानुन अनुसार क्षतिपूर्ति हामीले क्षतिपूर्ति पनि पाउँछौँ, प्लस साइबर दुईवटा मुद्दा लगाउन सक्छौँ हामीले।
एउटा अध्यक्षको नाताले गर्दाखेरि आफ्नो एडिटर भाइहरूले जुन चाहिँ कमजोरी गर्नुभयो त्यसमा चाहिँ एकदमै क्षमा याचना चाहन्छौँ र आगामी दिनमा पनि यस्तो नहोस् भन्ने हामी चाहिँ प्रतिबद्धता जाहेर गर्नको लागि चाहिँ यहाँको माझ उपस्थित भएका छौँ।
उहाँले बोलेको कुरो आएको भए हामीले प्रेस मिट गरेर उहाँले त्यो गर्नु पनि हाम्रो आवश्यकता हुँदैन थियो। तर जो मान्छेले जे बोल्नुभएको थियो नबोलेको कुरा चाहिँ टाइटलमा आइदियो क्या सर। अहिलेको समस्या
बोल्ने मान्छेका विरुद्ध चाहिँ उजुरी नहाल्ने अनि त्यो भिडियो प्रकाशन गर्नेका विरुद्ध चाहिँ उजुरी लिएर जाने।
होइन, त्यो बोल्ने मान्छेले त हामीले नराम्रो भन्नुभएकै छैन। त्यो विषयमा त उहाँले त मलाई ज्ञान यस्तो गर्यो भन्ने उहाँले बोल्नु भएको छैन।
त्यसको सत्य तथ्य बाहिर ल्याउनुको लागि तपाईँहरूको अभियानले के भूमिका निर्वाह गर्छ? जसले उहाँलाई सुत्न बोलायो नि त्यही मान्छेलाई अभियानमै राखी छोड्ने हो कि कारबाही गर्ने हो कि के गर्नु हो, के गर्नुहुन्छ तपाईँहरू?
हामी यो हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक श्री ज्ञानेन्द्र शाहीज्यूको विषयमा हिजो एउटा महाकाली मिडिया प्रणालीबाट चाहिँ एउटा भिडियो बाहिर आएको छ। त्यो भिडियोको विषयमा चाहिँ के हो भन्ने विषयमा चाहिँ हाम्रो जो भिडियो प्रकाशित भएको महाकुलुङ टेलिभिजन एन्ड मिडिया प्रणालीको अध्यक्ष अजय अलङ्कार सर पनि यहाँ मेरो अगाडि हुनुहुन्छ। त्यो मिडियाको विषयमा चाहिँ जुन हाम्रो अध्यक्षज्यूलाई एउटा चरित्र हत्या हुने किसिमले जुन एउटा भिडियो प्रकाशित भयो, त्यो भिडियो प्रकाशित गरिएको विषयमा हामीले आज यो साइबर ब्युरोमा एउटा जाहेरी पनि दर्ता गराउनलाई हामी बिहान ज्ञानेन्द्र सर र हामी गएर त दर्ता पनि छोडेर आएको छौँ र सम्मानित काठमाडौँ जिल्ला अदालतमा हामी एउटा गाली बेइज्जतीको मुद्दाको पनि तयारी गरिरहेकै थियौँ र यही अवस्थामा हाम्रो यो मुद्दाको प्रक्रियामा हामी अगाडि बढिरहेको अवस्थामा हाम्रो जुन यो मिडियाको अध्यक्षज्यू अजय अलङ्कारज्यूले चाहिँ हामीसँग आएर एउटा सहकार्य वार्तामा गएर एउटा सहमतिमा चाहिँ यो मुद्दालाई अगाडि नबढाउँ, जे भयो मेरो एउटा कर्मचारी एउटा स्टाफको कारणले गल्ती भएको हो र यसलाई चाहिँ हामी चाहिँ हाम्रो तर्फबाट क्षमा प्रार्थी गर्छौँ, क्षमा प्रार्थी छौँ र यो कुरालाई अब अगाडि नबढाउँ भन्ने हिसाबले चाहिँ उहाँहरू कुरा गर्न आउनुभएको हुनाले हामी सम्पूर्ण प्रेस जगतलाई चाहिँ यो विषयमा चाहिँ सत्य तथ्य जानकारी के हो भन्ने कुरा हामी अवगत गराउन गइरहेको छौँ र अब उहाँले अजय अलङ्कारज्यूले नै उहाँ के कुरा राख्नुहुनेछ, त्यसपछि हामी फेरि पुनः हामी आफ्ना कुराहरू राख्नेछौँ।
म यता कुपन्डोल दाइ। हजुर। हजुर। हजुर।
सम्पूर्ण पत्रकार बन्धुहरूमा हार्दिक नमस्कार। म अजय अलङ्कार, महाकुलुङ टेलिभिजनको अध्यक्ष, महाकुलुङ मिडिया प्रणाली भनेर हाम्रो सूचना विभागमा चाहिँ दर्ता छ।
हजुर। हजुर।
महाकुलुङ टेलिभिजन चाहिँ हाम्रो युट्युब च्यानलको नाम रहेको छ र विशेष गरेर जुन 2077 सालको असोज 21 गते हिजो लगभग अन्दाजी 3 बजेदेखि 3:30 बजेको अवस्थामा हुनसक्छ,
हजुर। हुन्छ। ल म यहाँ कुपन्डोलमै छु भोलि।
दैनिक खबरका प्रदीप भण्डारी भन्ने एकजना जुन चाहिँ पत्रकार साथी हुनुहुन्छ, उहाँले लिएको इन्टरभ्यू र त्यो इन्टरभ्यू चाहिँ फेरि हाम्रो एडिटर भाइको हातमा सिधै गयो।
कति बजी रे एकैछिन। म अध्यक्ष कुन चाहिँ?
त्यस पछाडि त्यो जुन चाहिँ एडिट गरेर हाल्ने क्रममा चाहिँ अलिकति हाम्रो जुन ज्ञानेन्द्र सरको चरित्र हत्यामाथि अलिकति चरित्र हत्या भएको जस्तो हामीले महसुस गरेर ठ्याक्कै म चाहिँ लगभग यो असोज महिनाको 6 गतेदेखि सुतिरहेको छु। आज पनि यो कारण मात्रै म उठेर आएको हो। पुरै भित्री काम ज्वरो, त्यसपछि टाउको दुख्ने, ज्वरो आउने आदि इत्यादि लक्षणहरू छ मसँग। स्पष्ट भन्नुपर्दाखेरि एउटा अध्यक्षको नाताले गर्दाखेरि आफ्नो एडिटर भाइहरूले जुन चाहिँ कमजोरी गर्नुभयो त्यसमा चाहिँ एकदमै क्षमा याचना चाहन्छौँ र आगामी दिनमा पनि यस्तो नहोस् भन्ने हामी चाहिँ प्रतिबद्धता जाहेर गर्नको लागि चाहिँ यहाँको माझ उपस्थित भएका छौँ भने विशेष गरेर हाम्रो चाहिँ जुन न्युज पोर्टलको चाहिँ सम्पादकज्यू हाम्रो राजेन्द्र गेरुङज्यू पनि हिजो मात्रै पूर्वबाट आइपुग्नु भएको थियो र लगभग त्यो भिडियो अपलोड भएपछि म हिजो पनि जुन अब रेस्टमै थिएँ र बेलुका मैले त्यो भिडियो ठ्याक्कै सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि अहिले युट्युबको भित्रको चलन के छ भने जे त्यहाँभित्र बोलेको छ त्यो चाहिँ टाइटल राख्ने भन्ने खालको चाहिँ एक किसिमको चाहिँ चलन छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जुन शब्द त्यहाँभित्र मैले नभेटिसके पछाडि इमिडिएटली फेरि एडिटर भाइलाई फोन गरेर मार्फत नै चाहिँ त्यो टाइटलहरू थम्बनेलहरू सच्याइदिनु होला भनेर चाहिँ इमिडिएटली सच्याइएको पनि छ। लगभग 2-2.5 घन्टाको बिचमा सच्याइ पनि सकिएको छ हिजो नै। भनिसके पछाडि अलिकति हामीले चाहिँ गल्ती महसुस गरेको कारणले गर्दाखेरि चाहिँ यो हामीबाट चाहिँ अब गल्ती भयो, यस्ता आइन्दा दिनमा चाहिँ नहोस् र हामीले एउटा पाठ चाहिँ सिक्छौँ र अरूले पनि हाम्रो माध्यमबाट चाहिँ सिकुन् भन्ने हिसाबले चाहिँ हामीले ज्ञानेन्द्र सरसँग समन्वय गरेर यहाँहरूको बिचमा उपस्थित भइरहेका छौँ भने विशेष गरेर अब जुन त्यो भिडियो अर्थात् मैले नै होस्ट गरेको भए, अर्थात् अरू बेलाको जस्तो मैले आफैले चाहिँ त्यो भिडियोमा चाहिँ इन्टरभ्यू लिएको भए के लेख्नु पर्थ्यो के लेख्नु हुन्न थियो भन्ने कुरा मलाई जानकार हुन्थ्यो। तर जसरी चाहिँ हाम्रो अफिस नजिक नजिकै छ, एउटै फ्ल्याटमा चाहिँ 5-6 वटा मिडिया छ, त्यो मध्येमा चाहिँ जसको अफिसमा पाइप पर्छ त्यहाँ इन्टरभ्यू हामी लिने गर्छौँ, संवाद गर्ने गर्छौँ। र त्यो दिन हाम्रो प्रदीप भण्डारीजीले चाहिँ लिनुभयो र त्यो भिडियो सिधै म बिरामी भएको कारणले गर्दाखेरि र हाम्रो सम्पादकज्यू पनि चाहिँ यहाँ नभएको कारणले गर्दाखेरि एडिटर भाइको हातमा गयो र उहाँले हाल्नु हुँदाखेरि अलिकति मिस्टेक चाहिँ भएको कारणले गर्दाखेरि ज्ञानेन्द्र शाही जो सरको चरित्रमाथि नै प्रश्नवाचक चिन्ह खडा हुने खालको चाहिँ भएको कारणले गर्दाखेरि इमिडिएटली हामीले चाहिँ हेरिसके पछाडि सच्याउन चाहिँ सच्याइयो। तर त्यो भिडियो अब ज्ञानेन्द्र सरहरू लगायत सबैले हेरिसकेको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यस्तो प्रोसेसमा छौँ भनिसके पछाडि यसो नगरिदिनु होला भनेर हामीले अनुरोध पनि गऱ्यौँ। किनभने हामीले गल्ती गरिसके पछाडि गल्ती स्वीकार्न पनि जान्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई स्वीकारेर आज यो जुन प्रेस मिट हामी गरिरहेका छौँ भने विशेष गरेर जुन नियत बसकै कुरा गर्ने हो भने योभन्दा विगतका इतिहासलाई महाकुलुङ टेलिभिजनको तपाईँले हेर्न सक्नुहुन्छ। यस्ता गल्तीहरू गरिएको पनि थिएन र आउँदो दिनमा पनि हुने छैन भनेर चाहिँ म यहाँको माझमा चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र विगतका इतिहासहरू तपाईँले हेर्नुहुन्छ भने लगभग 1280 भन्दा बढी हाम्रो भिडियो छ। त्यो 1280वटा भिडियो मध्येमा तपाईँको 867वटा मात्रै त हामीले दुखी, पीडित र बिरामीहरूको भिडियो निर्माण गरेका छौँ। तर कतिपय मिडियाकर्मी साथीहरूले चाहिँ यस्तो जुन चाहिँ बिरामी यहाँ छ उहाँलाई उद्धार गर्न जाउँ भन्दाखेरि नमानिरहेको अवस्था पनि हामी भेट्छौँ भने यो कुनै पनि हालतमा यहाँले चाहिँ त्यसरी नलिदिनु होला पत्रकार ज्यूहरू। हामीले नियतवश ज्ञानेन्द्र शाही सरको चाहिँ चरित्रमाथि हत्या गर्ने हिसाबले उहाँलाई चाहिँ पाखा लाउने हिसाबले हामी को हो र उहाँको त साँच्चीकै भन्नुहुन्छ भने जसरी चाहिँ यो भ्रष्टाचार विरुद्धको अभियानमा उहाँ लागिराख्नु भएको छ, सरकारले काम गर्ने काम उहाँहरूबाट भइरहेको हामीले त महसुस गरिरहेका छौँ। र विगतमा पनि उहाँहरूको प्रत्येक चाहिँ कार्यक्रम जस्तो चाहिँ शान्ति बाटिकाको होस्, माइती घरको होस्, हरेक ठाउँको चाहिँ हामीले चाहिँ उहाँको कभर गरिरहेका छौँ, कभर गर्दै आइरहेका पनि छौँ र आगामी दिनहरूमा पनि त्यो हुनेछ। र अर्को कुरा चाहिँ जस्तो यो बसाइमा यो प्रेस मिट हुँदै गर्दाखेरि म एकदमै विनम्रताका साथ के पनि अनुरोध गर्न चाहन्छु भने हामीबाट जसरी चाहिँ एक किसिमको हाम्रो एडिटर भाइहरूको कारणले गर्दाखेरि एउटा शब्द चयन, भाव चयन भनौँ न, भाव चयनमा चाहिँ कमी कमजोरी भयो, त्यसमा एकदमै माफी माग्दै गर्दाखेरि चाहिँ आगामी दिनहरूमा अरू कसैले पनि यस्तो गल्ती पनि नदोहोऱ्याउन्। र म दर्शक श्रोता भगवान रूपी मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ ब्याकग्राउन्ड भन्नुहुन्छ भने म इन्डिजिनस टेलिभिजन हुँदै अहिले पनि इन्डिजिनस टेलिभिजनसँग पनि आबद्ध छु र कमसेकम सूचना दिँदाखेरि एउटा सन्देशमूलक, एउटा चेतनामूलक, एउटा कमसेकम शिक्षामूलक, एउटा केही न केही चाहिँ हाम्रो समाजलाई दिउँ भन्ने हिसाबले काम गर्दै गर्दै जाँदाखेरि अलिकति यो जान अन्जानमा कमी कमजोरी भयो, यसको लागि पक्कै पनि हामीलाई माफी मिल्छ नै भन्ने मैले अपेक्षा लिएको छु। र दर्शक श्रोताहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर जो चाहिँ नहेरिनुपर्ने भिडियोहरू लाखौँको चाहिँ सङ्ख्यामा हेरिएका छन् भने जस्तो चाहिँ मैले दुखी पीडित बिरामीहरूको कुरा उठाएँ, त्यो कुराहरू चाहिँ कमसेकम हेरिदियोस्, कमसेकम दुई पैसा भए पनि सहयोग होइदियोस्, त्यस पछाडि एक दुईजनाले सेयर गरिदियोस्, मनकारी दिलहरूमा चाहिँ पुगिदियोस् भनेर चाहिँ हामीले अनुरोध जतिसुकै अनुनय विनय गर्दै गर्दा पनि चाहिँ अलिकति त्यस्तो भिडियोलाई चाहिँ अन्याय भइरहेको छ जस्तो मलाई महसुस भएको छ। जसले गर्दाखेरि एकदमै दर्शक श्रोताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, त्यस्तो भिडियोहरू पनि तपाईँले चाहिँ सपोर्ट गरिदिनुहोस्, हेरिदिनुहोस्, हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर जसरी आज हामीबाट एउटा यो लेसन, एउटा चाहिँ पाठ सिक्ने मौका, यो जुन चाहिँ हाम्रो हामी नेपाली हाम्रो नेपाल होइन, हाम्रो नेपाल हामी नेपाली जुन अभियानले हामीलाई चाहिँ एउटा मौका दिनुभएको छ, एकदमै चाहिँ यहाँहरूप्रति पनि हामी चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र केही छुटेका कुराहरू बिचमा छ भने हाम्रो सम्पादकज्यूले पनि राख्नुहुन्छ। म अहिलेको लागि यति राख्दै यहाँहरूको बिचबाट ओझेल पर्न चाहन्छु।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूमा, म राजेन्द्र केरुङ, माकुलुङ मिडिया र विशेष गरी माकुलुङ मिडियाको न्युज पोर्टल makulung.com को सम्पादक राजेन्द्र केरुङ। अहिलेसम्म जति पनि भएको के भन्ने कुराको बारेमा हाम्रो अध्यक्षज्यूले यहाँहरूमा स्पष्ट पारिसक्नु भएको छ। भएको घटना त्यही नै हो। थोरै कहिलेकाहीँ शब्द चयनमा अथवा शब्द अपुग र कहिलेकाहीँ अलिकति बढी हुँदाखेरि त्यसले अलिकति दिनुपर्ने सन्देशभन्दा अलिक गलत अर्थ जस्तो बुझिन जान्छ। भएको चाहिँ त्यही नै हो। र अहिलेसम्मको हाम्रो जति पनि मिडियाको तर्फबाट हाम्रो ज्ञानेन्द्र सर र हामी नेपाली, हाम्रो नेपाल, हाम्रो हामी नेपालीको जुन जति पनि अभियानहरू अथवा जति पनि कार्यक्रमहरू छ, हामीले हाम्रो तर्फबाट र मिडियाको तर्फबाट गर्नुपर्ने सक्दो सहयोगहरू हामीले गरी पनि रहेका छौँ र गरी पनि रहनेछौँ। र यदि हाम्रो त्यस्तो एउटा गलत इन्टेन्सन भएको भए सम्भवतः हामी अब होइन एउटा मिडियाको एउटा धर्मभित्र नरहेर हामी पक्कै बाहिर जाने थिएनौँ। त्यसैले गर्दाखेरि थोरै अलिकति मिस्टेकको कारण अथवा त्यो अघि घटना विवरणहरू भनिहाल्नुभयो, हाम्रो कुनै पनि त्यस्तो व्यक्तिगत एउटा रिस राग हामी कुनै पनि व्यक्ति संस्थाप्रति हाम्रो छैन र एउटा स्वतन्त्र मिडिया र साँच्चीकै नेपालको पत्रकार एउटा पत्रकारको आचार संहिताभित्र रहेर अगाडि बढ्ने एउटा मिडियाको रूपमा स्थापित हुन चाहन्छौँ र भइ पनि रहेका छौँ। त्यो चाहिँ सबैजना दर्शक श्रोताहरूको मायाले पनि हो र यहाँ जस्तो सम्पूर्ण एउटा मिडियाकर्मी साथीहरूको एउटा हौसलाले पनि। त्यसैले गर्दाखेरि थोरै अलिकति त्यो गलत इन्टेन्सन जस्तो देखिएको मात्रै हो, तर हाम्रो ज्ञानेन्द्र सरप्रति हाम्रो कुनै प्रकारको त्यस्तो रिस राग द्वेष हाम्रो केही पनि छैन। त्यसैले यस्ता खालका सानोतिनो घटना अथवा सानोतिनो मिस्टेकले गर्दाखेरि कहिलेकाहीँ अलिकति गलत अर्थ लाग्न सक्छ। त्यसैले त्यसमा चाहिँ हामी हाम्रो तर्फबाट एक्सक्युज भइसक्यौँ, हामी एकदम हृदयदेखि माफी माग्न चाहन्छौँ। हाम्रो त्यस्तो गलत नियत छैन र आगामी दिनमा हुँदैन पनि। र सरहरूले पनि पक्कै यो कमी कमजोरीमा पक्कै उहाँले पनि माफी दिनुहुनेछ र आगामी दिनहरूमा आउँदा दिनहरूमा हाम्रो सहकार्य पक्कै अझ मजबुत भएर जाने नै छ। र
तपाईँहरूले माफी माग्नुपर्ने गरी टाइटल र थम्बनेल चाहिँ के लेख्नु भएको थियो?
त्यसमा चाहिँ ज्ञानेन्द्र सर, ज्ञानेन्द्र शाहीको मान्छेले ज्ञानेन्द्र शाहीसँग चाहिँ के अलिकति
भन्नुपर्ने ठाउँमा यसमा म थोरै स्पष्ट पार्छु। यो ज्ञानेन्द्र शाहीको मान्छेले हुनुपर्ने ठाउँमा चाहिँ ज्ञानेन्द्र शाहीले भन्ने मात्रै भयो कि मान्छेले चाहिँ छुटेको हो, त्यति हो। ज्ञानेन्द्र शाहीको मान्छेले भन्नुपर्ने ठाउँमा चाहिँ ज्ञानेन्द्र शाहीले भन्ने मात्रै हाम्रो एडिटर भाइ। अब मलाई जहाँसम्म लाग्छ अब युट्युबमा काम गर्ने अथवा युट्युब च्यानलमा एडिट गर्ने भाइहरू सबै चाहिँ ब्याचलर अब चाहिँ गरेका अर्थात् स्नातक तह चाहिँ मास कम्युनिकेसनमा गरेका हुन्छ भन्ने हुँदैन। जसले गर्दाखेरि अलिकति त्यो हामीले गल्ती स्वीकारिसक्यौँ, आलो काँचो नै भयो हामीबाट होइन।
त तपाईँको युट्युबमा काम गर्ने भिजुअल एडिटरहरूलाई टाइटल थम्बनेल लेख्ने फुल अथोरिटी दिनुभएको छ तपाईँहरूले, होइन?
होइन हजुर पछि आइपुग्नु भयो क्यारे होइन?
कहिले पछि?
हजुर अहिले
सुरुदेखि नै छु म।
सुरुदेखि नै हुनुहुन्छ।
त्यो अथोरिटी भन्दा पनि यस्तो छ सर, हामी चाहिँ उहाँ अब सम्पादकज्यू पूर्वमा आफ्नै काम विशेषले हुनुहुन्थ्यो होइन। म चाहिँ बिरामी भएको कारणले गर्दाखेरि आज पनि एकदमै हजुर
तपाईँले मेरो प्रश्न बुझ्नु भएन सर। एउटा भिजुअल एडिटरले त भिजुअल एडिटिङ गर्ने मात्रै अथोरिटी पाउँछ।
हजुर
अध्यक्ष पनि अफिसमा छैन, सम्पादक पनि अफिसमा छैन, तर तपाईँहरूसँग फोनमा पनि कम्युनिकेसन भएको छैन। भिजुअल एडिटरले टाइटल थम्बनेल बनाएर आफ्नो सुरुमा हालेको छ। त्यो अथोरिटी भिजुअल एडिटरलाई तपाईँले दिनुभएको छ भनेर जान्न खोजेँ मैले।
होइन त्यो अब कहिलेकाहीँ बाइचान्स हुन्छ सर, अब अथोरिटी नै भन्दा पनि अब हामी हुँदाखेरि त हामी गरिहाल्छौँ होइन, तर उहाँले बाइचान्स हाल्नुभयो, त्यस पछाडि इमिडिएटली फेरि हामीले सच्यायौँ भनिसकेँ नि मैले होइन।
तपाईँले 2.5 घन्टापछि सच्यायौँ भन्नुभएको छ।
हजुर हजुर त्यो जतिखेर चाहिँ भिडियो हामीले थाहा पाइसक्यौँ, अब त्यो अलिकति गलत अर्थ नै बोक्छ भन्ने हिसाबले चाहिँ थाहा पाइसके पछाडि हामीले त्यसलाई सच्याएका छौँ। अब नियतवश नै हो भने त अब अहिलेसम्म सचिएको हुन्थेन होइन वास्तवमा। र चाहिँ अब तपाईँहरू जे सक्नुहुन्छ त्यो गर्नुहोस् भन्थ्यौँ होला हामीले ज्ञानेन्द्र सरलाई पनि, तर नियतवश भन्दा पनि भगवान्लाई पनि रटाउनुहुन्छ सर होइन।
भुलवश भन्नु पऱ्यो त्यसलाई।
भगवान्लाई त ग्रहण लाग्छ भने हामी त मानव हो होइन। गर्दै जाँदाखेरि जो व्यक्ति पनि मलाई के लाग्छ भने दुईवटा चिजको लागि, एउटा सफल रोज्छ या असफल भन्दाखेरि सफल रोज्छु भन्नुहुन्छ होइन, अर्को राम्रो गर्न चाहनुहुन्छ या नराम्रो भन्दाखेरि राम्रो नै रोज्नुहुन्छ कि। त्यसले गर्दाखेरि त्यो राम्रो गर्न खोज्दा खोज्दै पनि अब अलिकति अब त्यो बाई मिस्टेक होइन, त्यो अब अलिकति मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि, एक त म आफू अस्वस्थ भएको कारणले गर्दाखेरि, किनभने त्यो जुन इन्टरभ्यू नै मैले लिन पाएको भए त्यस्तो हुँदैन थियो भन्ने मलाई चाहिँ 100% छ होइन।
दाइ
जसले गर्दाखेरि म अस्वस्थ भएको कारणले गर्दाखेरि अब यो हुन गएको हो। यसमा चाहिँ अब तपाईँहरू सबैजनाले बुझिदिनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै विश्वास छु सर।
होइन, यो भिजुअल एडिटरको दोष हो भनेर तपाईँहरू उम्किन त पाउनुहुन्न, किनकि अहिलेको त आइटीको जमाना हो। तपाईँ इन्टरनेटको माध्यमबाट बेडमा सुतेर पनि तपाईँले टाइटल र थम्बनेल लेखेर पठाउन सक्नुहुन्छ।
होइन त्यसको
पहिला तपाईँलाई भनेर सुनाएर तपाईँले ओके भनेपछि मात्रै पब्लिस बटन थिच्ने जमाना हो। तपाईँले पब्लिस बटन त घरमै बसेर पनि थिच्न सक्नुहुन्छ होइन। तपाईँ त्यस्तो विधि सिकिस्तै जस्तो पनि देखिनुहुन्न अहिले हामीले हेर्दाखेरि, त्यो तपाईँको वास्तविकता तपाईँलाई थाहा होला होइन। अब आगामी दिनमा यो तपाईँको मात्रै समस्या होइन, समग्र युट्युब सञ्चालन गर्नेहरूकै समस्या हो। भित्र एउटा कुरा हुन्छ, बाहिर अर्को चिज हालिराखेका हुन्छन्, त्यसले चाहिँ विकृति फैलाइयो, युट्युबरहरूले हुँदै नभएको टाइटल र थम्बनेल हाले भनेर हामी जो जोसँग सहकार्य गरिरहेका छौँ उहाँहरूकै गुनासो आउने गरेका छ। अन्य युट्युबरहरूलाई के सुझाव दिन चाहनुहुन्छ? तपाईँले जुन आज अब साइबर ब्युरोमा जानबाट तपाईँ जोगिँदै हुनुहुन्छ, एउटा मुद्दा खेप्नबाट तपाईँ जोगिँदै हुनुहुन्छ होइन, त्यसको लागि क्षमा याचना गरिराख्नु भएको छ सार्वजनिक रूपमा, अन्य युट्युबरहरूलाई के छ तपाईँको सुझाव?
होइन, मेरो त युट्युबरहरूलाई मात्रै नभएर हाम्रो जुन चाहिँ प्रिय दर्शक श्रोताहरूलाई पनि मैले भनेँ नि होइन, त्यहाँभित्र के छ भन्ने कुराहरू तपाईँले भने जस्तै बाहिर पनि छ र टाइटलमा पनि छ होइन। र आफूलाई काम लाग्दो चिज चाहिँ पहिला हामीले चाहिँ हेरौँ र अरूलाई पनि हेरौँ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। र जो चाहिँ युट्युबर साथीहरू हुनुहुन्छ, हामीले यो गरेको हाम्रो कमजोरी मात्रै नठान्नुहोस् होइन, तपाईँबाट पनि यस्तो हुनसक्छ। र यही भिडियो तपाईँले हेरेर, आज यो प्रेस मिटलाई हेरेर तपाईँहरू पनि चाहिँ अब सजग भएर होइन, एकदमै चाहिँ पत्रकारिताको नर्म्स एन्ड भ्यालुलाई होइन, इथिक्सलाई बुझेर चाहिँ अगाडि बढ्नुहोला, यही अनुरोध गर्न चाहन्छु।
अब उहाँहरूको यो कुरा आएपछि हाम्रो संयोजक ज्ञानेन्द्र शाहीजीसँग हामी सरसल्लाह पनि गरेका थियौँ। अब हाम्रो अभियान, हाम्रो नेपाल हामी नेपाली अभियान पनि एउटा विधिको शासन नियमसङ्गत रूपमा अगाडि बढ्ने हाम्रो अभियान हो। त्यो कारणले गर्दा हामी पनि कसैलाई मुद्दा मामिला दिएर अनावश्यक दुःख गर्ने हैरान दिने पक्षमा हामी पनि छैनौँ। र उहाँहरूले एकचोटिलाई एकचोटिलाई क्षमा प्रार्थीको कुरा आएपछि हाम्रो संयोजकज्यू र हामी बसेर सरसल्लाह गरेर ठिक छ, तत्कालको लागि चाहिँ हामी यो साइबर क्राइममा जुन दिएको जाहेरीलाई पनि हामी अहिले स्थगन गर्छौँ र अदालतमा जुन गाली बेइज्जतीको मुद्दा थियो त्यसलाई पनि हामी अब दर्ता नगरेर स्थगन गर्छौँ भन्ने हाम्रो सल्लाह भएको छ।
यो त युट्युबरलाई तर्सा जस्तो मात्रै त देखियो नि।
अनि तर्साएको होइन, हामी त प्रक्रियामा गइसकेको छौँ, तर्साएको होइन, हामी प्रक्रियामा गइ नै सकेको छौँ। अब हामीले पनि त्यहाँ गएर भोलि अब हामीले चाहिँ रोकी पाऊँ भनेर हामीले पनि साइबर ब्युरोमा अर्को निवेदन दिनुपर्छ भोलि, किन हामी सुरु गरिसकेको छौँ। र म अहिले पनि सम्पूर्ण अब पत्रकार मित्रहरू, युट्युबर सबै साथीहरूलाई के पत्रकार मित्रहरूलाई के भन्छु भने तपाईँहरूले न्युज लेख्दाखेरि जे बोलेको छ सत्य साँचो कुरा बाहिर प्रकाशित गरिदिनुहोस्, किनभने तपाईँहरूले अशब्द तपाईँहरूलाई पनि हामीले नचाहँदा नचाहँदै पनि केस गरेर दुःख दिनुपर्ने अवस्था आउन सक्छ, त्यो हामी चाहँदैनौँ। एउटा पत्रकार हो, एउटा चौथो वर्ग बनाएको एउटा गरी खाने एउटा तपाईँहरूको जुन माध्यम हो त्यसलाई हामी अवरोध गरेर तपाईँहरूलाई पनि दुःख दिने हाम्रो इन्टेन्सन होइन। तर तपाईँहरूले पनि त्यो कुरा बुझेर सही सत्य साँचो समाचार चाहिँ प्रेषित गरिदिनु होला। र अहिलेको लागि चाहिँ हाम्रो जुन त्यो अभियानकोबाट जुन हामीले कार्य गरेका छौँ त्यसलाई चाहिँ हामी स्थगन गर्ने तयारी
त्यो अब यो जुन तपाईँहरूले कारवाही गर्नको लागि अगाडि बढाउनु भएको थियो नि, यो चाहिँ अब अन्त्य हो कि फेरि केही भयो भने हाल्नुहुन्छ?
हजुर। अनि त्यो त हाम्रो त अब उहाँहरूको हकमा चाहिँ अब यो एक किसिमले अन्त्य नै हो होइन, उहाँहरूको हकमा अब यो किनभने साइबर क्राइममा अहिले 5 वर्षसम्म कैदको व्यवस्था छ। भोलि हामीले साइबर क्राइममा मुद्दा गरेपछि उहाँहरूलाई 5 वर्षसम्म अदालत 5 वर्ष कैद हुने मुद्दा छ। गाली बेइज्जतीमा त्यही किसिमको सजाय छ र हामीले मागेको क्षतिपूर्ति उहाँहरूले दिनुपर्ने हुन्छ। अहिलेको कानुन अनुसार क्षतिपूर्ति हामीले क्षतिपूर्ति पनि पाउँछौँ, प्लस साइबर दुईवटा मुद्दा लगाउन सक्छौँ हामीले, त्यसको हामीले सुरु पनि गरेको छौँ। र एकचोटि चाहिँ हामीले एउटा मानवीय नाताले हामी एउटा विधिको शासन मान्ने मान्छे भएको हुनाले कसैलाई दुःख नदिउँ र उहाँहरू पनि एउटा कम्प्रोमाइजमा आएको हुनाले अब चाहिँ हामी यहीँबाट स्थगित गरौँ यो केसलाई, आजको यो हिजोको केसलाई चाहिँ यहीँबाट स्थगित अगाडि नबढाउँ भन्ने हाम्रो संयोजकजीसँग सल्लाह भएको कारणले गर्दा उहाँहरूको जुन एउटा यो महाकुलुङ जो टेलिभिजन मिडिया प्रणालीको जुन केस छ त्यो चाहिँ हामीले स्थगित गरेका छौँ अहिले।
तपाईँहरू आज जुन ठाउँमा आइपुग्नु भएको छ त्यो ठाउँमा आइपुग्नलाई युट्युबरहरूको ठुलो भूमिका छ। तिनै युट्युबरको कारणले यो ठाउँमा आइपुग्नुभयो। अहिले तिनै युट्युबर तपाईँहरूलाई घाँडो लाग्न थाल्यो होइन?
होइन, त्यो होइन, हामीले युट्युबर सबैलाई सम्मान गर्छौँ, हामीलाई घाँडो पनि होइन सम्मान गर्छौँ। तर युट्युबरलाई अनुरोध चाहिँ के हाम्रो भने जे बोलेको कुरा चाहिँ सत्य साँचो कुरा बाहिर ल्याइदिनुहोस्।
हामीले कसै, हामी सबैलाई सम्मान गर्छौँ, हामी कसैलाई नराम्रो हो भन्ने हाम्रो त त्यो उद्देश्य हो भने त हामी उहाँसँग सहमतले हामीले केस हालिसक्यौँ, हामी तपाईँसँग मतलबै गर्दैनौँ पनि भन्न सक्थ्यौँ नि हामीले। तर हामी दुःख दिने नियत हाम्रो होइन र उद्देश्य पनि होइन। हामी पनि सकभर सबैजनासँग मिलेरै बसौँ, मिलेरै जाउँ, अगाडि बढौँ। यो अभियानमा हामीलाई सबै पत्रकार मित्रहरू पनि चाहिन्छ, युट्युबर पनि चाहिन्छ, सबै चाहिन्छ र हामी सबैजना हातेमालो गरेर सबै अगाडि बढेर जाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्य अनुरूपै हामीले यो आज उ गरेर चाहिँ उहाँको हामी यो केसलाई चाहिँ स्थगित गरेको।
अब जस्तो उहाँको टेलिभिजनमा जो व्यक्ति बोल्नुभयो तपाईँहरूको अभियानको विरुद्धमा बोलिराख्नु भएको थियो, यो समस्या पनि उत्पादन भइरहेको छ।
हजुर,
अब त्यस्ता व्यक्तिहरू बोलेपछि मिडियामै बोल्ने हो, पछि समस्या मिडियामा पर्दो रहेछ। सकभर त त्यो बहिनीलाई पनि तपाईँहरूले सम्झाउन सक्नुहुन्थ्यो होला होइन। अब यसको समस्या तपाईँहरूलाई पनि थाहा होला नि कसरी समस्या उत्पादन भइरहेको छ होइन।
होइन यो त्यो उहाँले बोलेको इन्टरभ्यूमा पनि हजुर
एउटा अभियानको सदस्यले अर्को अभियानलाई आक्षेप लगाउने, जे म भन्न मन लाग्छ त्यही भन्ने किसिमले पनि उत्पादन भइरहेको छ नि होइन।
हजुर
तपाईँहरूले यसलाई कसरी समाधान गर्नुहुन्छ?
होइन यस्तो हजुरको त्यो अब बोल्नेले त के बोल्छन् त्यो कुरासँग मतलब भएन सर। हामी बोल्ने मान्छेको पछि पनि लाग्दैनौँ हामी, होइन अप्ठ्यारो होइन,
कस्तो मतलब भएन भन्नुहोस्, तपाईँहरूको अभियानलाई पनि अप्ठ्यारो पर्छ नि।
यस्तो भयो सर, म
एक मिनट दुई मिनट, हामी कसले के बोल्छ त्यसको पछि हामी लाग्छौँ। तर हाम्रो अहिलेको इस्यु चाहिँ के हो भने उहाँले जुन कुरा बोल्नुभएको छ त बोलेको भन्दा बढी कुरो त्यहाँ लेख्यो क्या सर। उहाँले बोलेको कुरो आएको भए हामीले प्रेस मिट गरेर उहाँले त्यो गर्नु पनि हाम्रो आवश्यकता हुँदैन थियो। तर जो मान्छेले जे बोल्नुभएको छ नबोलेको कुरा चाहिँ टाइटलमा आइदियो क्या सर। अहिलेको समस्या
बोल्ने मान्छेका विरुद्ध चाहिँ उजुरी नहाल्ने अनि त्यो भिडियो प्रकाशन गर्नेका विरुद्ध चाहिँ उजुरी लिएर जाने।
होइन, त्यो बोल्ने मान्छेले त हामीले नराम्रो भन्नुभएकै छैन। त्यो विषयमा त उहाँले त मलाई ज्ञान यस्तो गर्यो भन्ने उहाँले बोल्नु भएको छैन,
उहाँले ल ज्ञानेन्द्र शाहीको मान्छेले भन्दा चाहिँ त्यो सही हुने, ज्ञानेन्द्र शाहीले भन्दा चाहिँ गलत हुने होइन।
मान्छेले भन्नुभयो। होइन यस्तो सर,
भनेपछि ज्ञानेन्द्र शाहीले अभियानका सबै मान्छेको जिम्मा लिनु पर्यो नि त।
ज्ञानेन्द्र शाहीको अभियानमा अब 50 लाख मान्छे होला नि, 50 लाख मान्छेले कसले भन्नु त्यसमा पनि हामीलाई सरोकार भएन। अब उहाँ शुभचिन्तकले जसले पनि भनिदिन सक्छन्,
तपाईँहरूसँग रिलेटेड भएको मान्छेहरू पनि फेसबुकमा नाना थरी लेखिरहेका छन् होइन।
लेख्या होला नि त।
तपाईँहरूले कन्सर्न गर्नु पऱ्यो, नराम्रो मान्छेले आउट गर्न सक्नु पऱ्यो। तपाईँहरूसँग त्यो पनि त हुनु पऱ्यो नि त।
त्यो त हाम्रो अभियानमा एउटा सुध्रीकरण अभियान हुन्छ, त्यो हाम्रो तरिकाले हामीले गर्छौँ। तर अहिलेको इस्यु भनेको चाहिँ के भन्छ, हामीले उहाँले भनेको कुरा उहाँले लेखिदिएको भए पनि हामी त केटीपट्टि नै एक्सन जान्थ्यौँ।
ल त्यसो हो भने एकजना पत्रकार युवराज खत्रीको चरित्र हत्या हुने गरी जिउँदो मान्छेलाई श्रद्धाञ्जली दिने काम तपाईँको अभियानका सदस्यले गरिराख्नु, जिम्मा लिने कि नलिने तपाईँहरूले?
हजुर, त्यो अब त्यो अरू व्यक्तिले गरेको सबै मैले भने कसैले अब अभियानमा 50 लाख मान्छे होला, एउटा कसैले गर्यो भने त्यसको जिम्मेवारी ज्ञानेन्द्र शाही लिन सक्नुहुन्न, अभियानले लिँदैन त्यो कुरा।
अभियानले लिने नलिने भनेपछि तपाईँहरूको अभियानको नाम लिएर जे पनि गर्न पाए होइन।
किन होइन, अभियानको हाम्रो आधिकारिक मान्छेले अब कुनै कुरा गर्यो भने त्यसको जिम्मेवार संयोजकले लिनुहुन्छ। तर यहाँ त अब ज्ञानेन्द्र शाहीको अभियान भनेर 50वटा त्यो फेसबुक त्यहाँ ओभर बनेका छन्। अब त्योबाट कसको हो कि हामीले चिन्दैनौँ, संयोजकले स्वयं चिन्नुहुन्न।
हो, त्यो बन्द गर्नलाई साइबर क्राइममा निवेदन दिनुभएको छ तपाईँहरूले आजसम्म?
अब त्यो हामी त्यसको विषयमा हामी छानबिन गर्दैछौँ सर। र कुन चाहिँ हाम्रो आधिकारिक पेज हो, हाम्रो आधिकारिक पेजबाट भएको कुरालाई हामी जिम्मेवार लिन्छौँ। हाम्रो आधिकारिक ज्ञानेन्द्र शाहीको आधिकारिक पेजबाट जुन हुन्छ त्यसको जिम्मेवार हुन्छ। र ज्ञानेन्द्र शाहीकै नाममा यहाँ 100वटा च्यानल खोलेका छन्। अब त्यो कसले के लेख्छन् त्यो सबैको जिम्मा त ज्ञानेन्द्र शाही लिन सक्नुहुन्न।
ल म तपाईँलाई नामै तोकेर भनिदिएँ, एकजना दिलीप थापा होइन त। दिलीप थापा भाइ तपाईँहरूको अभियानसँग एकदम निकट रहेछ, तपाईँहरूको शुभचिन्तक होला, तपाईँहरूको सदस्य लिएको छ कि छैन त्यो पनि आफ्नो ठाउँमा छ, तपाईँहरूलाई थाहा होला, हामीलाई त्यति व्रत थाहा नहुन सक्छ।
हजुर
त्यो भाइले चाहिँ अलिक व्रतै लेखे जस्तो लागिरहेछ फेसबुकतिर, मेसेजतिर, हामीले स्क्रिनसटहरू पनि हेरिरहेको छौँ।
हजुर
हामी त्यति धेरै प्रतिक्रिया जनाउँदैनौँ, तर आज यो पत्रकार सम्मेलन भएको बेला पनि यो समस्यालाई हामीले भनिदियौँ भने तपाईँहरूले पनि केही तपाईँहरूको पनि अलिकति नजर पर्छ भन्ने हिसाबले दिलीप थापा भाइ तपाईँहरूको अभियानको हो कि होइन, ती व्यक्तिलाई चाहिँ तपाईँहरूले विज्ञप्ति निकालेर हाम्रो अभियानको मान्छे होइन भनेर तपाईँले भन्ने नभन्ने,
हजुर, होइन त्यो विषयमा सुन्नु, अब त्यो थाहा छैन सर, मलाई थाहा छैन त्यो। त्यही विषयमा हामीले चाहिँ एउटा हाम्रो संयोजकसँग पनि कुरा भएको छ, संयोजक हामी सबैजना बसेर अब हाम्रा मान्छे को हुने विभिन्न ऊबाट सबैले आफ्नो च्यानल खोलेको थियो, ऊ खोलेको भएको छ, कोबाट गाली गर्नु भएको छ, त्यो हाम्रो अब हामी चाहिँ एउटा जिम्मेवारी हाम्रो आधिकारिक पेज लाइनबाट हामी के कुरा भएको छ भने त्यो चाहिँ अभियानले जिम्मा लिन्छ। तर व्यक्तिगत रूपमा कसैले कुनै ऊ खोलेर एकाउन्ट खोलेर त्योबाट गर्दै जाने त्यसको जिम्मेवार त्यो अभियानले लिन्छ।
त्यो त बुझ्यो कि त्यो बुझ्यो होइन। जस्तो नाम लिएर तपाईँहरूको अभियानको नाम बेचेर उसले कुनै क्रियाकलाप गर्छ त्यो मान्छेलाई तपाईँले कारवाही गर्ने नगर्ने भन्नु खोजेको
त्यो त हामी आफै त्यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ, त्यो विषयमा चाहिँ हामी आउँछौँ। बाँकी कुरा हाम्रो भीम सरले भन्नुहुन्छ।
नमस्कार, म भीमसेन मैनाली। अहिले यो जुन एउटा अहिले हजुरले एउटा क्वेसन यहाँ गरिरहनु भएको छ, जुन दिलीप थापा भन्नुभयो, उहाँ पनि अब हाम्रो शुभचिन्तक, किन भन्दा हाम्रो हरेक प्रोग्राममा उहाँ आइरहनु भएको छ हेर्नुहोस्।
हो।
र हामीले अहिले के गरेको छ भने हाम्रो को हो अभियानको को हो के हो भनेर कुनै सदस्यता कार्ड पनि हामीले बाँडिरहेको छैनौँ भने कसैलाई कार्ड पनि वितरण गरिरहेको छैनौँ। यो बेलामा अहिले 2 करोड 50 लाख सबै जनता अहिले हाम्रै हो, तर हाम्रोमा यसमा फेरि सबै हाम्रो पनि होइन, फेरि यो कोही हाम्रो पनि होइन। यति कुरा तपाईँले दुईवटा भन्नु, सबै हाम्रो पनि हो तर कोही हाम्रो होइन। यो कसरी बुझ्नुहुन्छ भने जो सत्य बोल्छ, सत्य बाटोमा हिँड्छ, जसले सही काम गर्छ, यिनीहरू सबै हाम्रा हुन्। जो नराम्रो गर्छ यो कोही पनि हाम्रो होइन, यिनीहरूलाई हामी पनि कारवाही गर्नुपर्छ भनेर हामीले पनि आवाज उठाइरहेछौँ, हामीले प्रोसेस पनि लागिरहेछौँ। र हाम्रो अभियान भनेको एउटा सौलो पानी हो, यहाँ आएर धम्ल्याउन खोज्ने र आफ्नो निजी स्वार्थ पुरा गर्न खोज्ने ठाउँ होइन यो।
यो ठाउँमा भनेको दिन आउने हो, लिन आउने होइन। हामी दिन आउने भनेर यहाँ आएर पैसा बिटाहरू दिनुपर्ने खालको चाहिँ त्यस्तो चाहिँ होइन कि हामी यहाँ आएर श्रम दिन्छौँ, मिहिनेत दिन्छौँ हामी।
तपाईँले अलिकति पर्सनली दिलीप थापालाई चिन्नु पनि हुँदो रहेछ, तपाईँले भनिसक्नुभयो।
म चाहिँ चिन्छु दिलीप थापा।
अब तपाईँहरूको अभियानको चाहिँ बदनाम गरिरहेछ ती भाइले, अलिक बढ्दै बोलिरहेछन्। तपाईँले भन्नुहुन्छ नि नेकपाको अरिङ्गाल आउरे भाउरे भन्नुहुन्छ, त्यस्तै त्यस्तै किसिमको उहाँले स्वभाव देखाइरहनु भएको छ, उहाँलाई चाहिँ के गर्नुहुन्छ?
यस्तो म चाहिँ उहाँलाई पर्सनली चिन्छु नै होइन। किन पर्सनली चिन्छु भन्दाखेरि अब म चाहिँ हामी चाहिँ यो माइतीघर मण्डलामा प्रोग्राम गर्दा ओर्दा आउँदा दाई भन्छन्, म भाइ भन्छु, सबैले चिन्छन् प्राय। तर हाम्रो अभियानको यो अफिसमा त्यो भाइ अहिलेसम्म आइपुगेको छैन। फेरि यो तपाईँले बुझ्नु कि अभियानको हो होइन भनेर। किन बाटोमा आउँदाखेरि दाई भने भाइ भने चिनजान्छ, धेरै छ चिनजान्छ। तर हामीले चाहिँ के गर्छ पर्सनल रूपमा कसैले पनि कसैले कसैलाई गाली नगर्नुहोस्। हाम्रो काम कसैले कसैलाई गाली गर्ने होइन, तर जसले गल्ती गर्छ त्यसलाई छोड्ने पनि हाम्रो काम होइन। गल्तीलाई त गल्ती भन्नु पर्यो नि।
अब हामीलाई त के डर लाग्न थाल्यो भने तपाईँहरूको अभियानको भिडियो खिचेर युट्युबमा हाल्न पनि डराउनु पर्ने स्थिति आयो कि भोलि फ्याट्ट मुद्दा हालिहाल्ने हो कि, तपाईँहरूलाई चित्त बुझेन भने, तपाईँहरूको आफ्नो अनुकूल भएन भने, तपाईँहरूको प्रवक्ताको भूमिका निर्वाह गरिएन भने उहाँहरूकै ठाउँमा हामी आउनुपर्ने हो कि भोलिका दिनमा भन्ने चिन्ता।
हजुर, त्यस्तो छैन।
पर्दैन, पर्दैन,
अब यस्तो छ, त्यो दिन पनि नआउला भन्न त सकिँदैन। तर जसले उहाँले भित्र एउटा बोलिया छ बाहिर अर्को लेख्यो भने त्यो दिन जसलाई जो कोहीलाई पनि पर्छ भोलि, उहाँलाई मात्र पर्ने होइन, जो कोहीलाई पनि पर्छ। बाहिर भित्र एउटा बोलिया छ, बाहिर स्टार अर्को भयो भने, हेडलाइन अर्को भयो त्यो लेखियो भने, स्टार लेखियो भने त त्यो जो कोही पनि पर्छ। यो हामी कसैलाई छोड्नेवाला त छैनौँ।
आज यति चाहिँ भनिदिनुहोस् न, तपाईँले पर्सनली दिलीप थापालाई चिन्नुहुँदो रहेछ, त्यस्तै त्यस्तै व्यक्तिले गर्दाखेरि त्यो अहिलेको जुन घटना घटिरहेछ त्यसको मूल कारण त त्यही हो। त्यस्ता व्यक्तिले चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भने तपाईँहरूको शुभचिन्तकै भयो भने तपाईँहरूले कारवाही गर्ने नगर्ने, बहिष्कार गर्ने नगर्ने,
कारवाही गर्छौँ हामी, गर्छौँ
यस्तो शुभचिन्तकलाई
हाम्रो बारेमा बोल्दै नबोल भन्ने नभन्ने।
हामीले त भनिरहेछौँ, मैले चाहिँ भनिरहेको छु पर्सनल, बाबु यस्तो नबोल भनिन्छु मैले। किन भन्दा ऊ अहिले यहाँको सदस्यता लिएको नि होइन, केही होइन, ऊ शुभचिन्तक भाइ हो। तर मैले उसलाई पर्सनलै भन्छु, मैले अभियानमा भने पनि छैन, बाबु यस्तो नबोल, यस्तो बोल्नुहुन्न, हामी मानव हो, हामीले यस्तो कुरा गर्नु हुँदैन भनेर भन्छौँ क्या। र मान्छेले जहिले पनि हेर्नुहोस्, हरेक काम के गरेर गर्छ भने तिन किसिमबाट काम गर्छ। हेर्नुहोस्, एउटा बाध्यताले गर्छ, एउटा पेसावर हुन्छ, एउटा सोखले गर्छ हरेक काम गर्दाखेरि। र गल्ती पनि यसै गरी नै हुन्छ, एउटा जानी जानी हुन्छ, एउटा हेपेर हुन्छ, एउटा उसले जान्दै नजानेर गर्छ। यो के गरेर गरे गल्ती भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। कसैले हेपेर जानी जानी गर्छ भने त्यस्तो मान्छेलाई चाहिँ हामीले छोड्नु नै हुँदैन।
तपाईँहरू त नेताभन्दा खरो भइसक्नु भएको छ क्या, कारवाही गर्छु पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न, यस्तो भनेको छ उस्तो भनेको छ, कुरा घुमाएको छ।
हामी नेता होइन, तपाईँले भोलिका दिनमा पनि देख्नुहुन्छ हामी नेता होइन,
होइन, गलत गरेर कारवाही गर्छौँ हामी,
अब त्यो दिलीप भाइलाई चाहिँ के गर्नुहुन्छ त?
हामी नेता होइन, हामी एउटा देशको जनता
सिधा प्रश्न के यो चाहिँ
उहाँलाई नि कारवाही हुन्छ।
गुमरामा बसेको, जो यसले जनताहरूलाई गुमरामा राखिरहेछ नि सरकारले, यस्ता जनताहरूलाई चाहिँ घर घरबाट दैलो दैलोबाट उठेर आवाज उठाउनुहोस्, सत्यको बाटोमा हिँड्नुहोस्, तपाईँमाथि भएको अन्याय र अत्याचारको विरोध गर्नुहोस् मात्र हामीले भने हो।
हाम्रो अभियानको मान्छेबाट कहाँको मान्छे पनि कारवाही हुन्छ,
हामी नेता बन्न खोजेको होइन। यति कुरा चाहिँ हजुरले
होइन, अलिक घुमाउरो
अब
बुझिदिनु पर्छ।
तरिकाले दिइराख्नु भएको छ नि।
भीम दाइ, यो जुन सरस्वती काफ्ले बहिनीले जे बोल्नु भएको छ त्यसको सत्य तथ्य बाहिर ल्याउनुको लागि तपाईँहरूको अभियानले के भूमिका निर्वाह गर्छ?
हजुर।
जसले उहाँलाई सुत्न बोलायो नि त्यही मान्छेलाई अभियानमै राखी छोड्ने हो कि कारबाही गर्ने हो कि के गर्नुहुन्छ तपाईँहरू?
छानबिन गर्दैछौँ हामी,
यस्तो छ, मलाई यो कसैको हामीलाई चाहिँ चरित्र हत्या गर्न मन लाग्दैन होइन। सामाजिक सञ्जालमा त उहाँहरूको भिडियो तपाईँले देखिरहनु भयो होला, हजुरहरूले पनि हेर्नुभयो होला होइन।
हो हो,
उहाँहरू कस्तो किसिमको मान्छे हो भनेर सबैले बुझिया छ। र यदि हाम्रो अभियानको, हाम्रो नेपाल हामी नेपालीको अभियानको एकदम सक्रिय मान्छे रहेछ र हाम्रो सदस्यता लिएको मान्छेले चाहिँ उसलाई सुत्न बोलाएको रहेछ भने उसलाई कारवाही गर्छौँ, अभियानमा हामी राख्दैनौँ,
कारवाही हुन्छ, कारवाही हुन्छ।
गुड।
कारवाही हुन्छ, हामी अभियानमा राख्दै राख्दैनौँ। यस्ता मान्छेहरू यो गनाउनेलाई त हामी राख्दै राख्दैनौँ। यो अभियान त्यस्तो खालको चाहिँ होइन। यो अभियान भने सौलो पानी हो, यसलाई हामी धम्लिन दिँदैनौँ। जसले आएर धम्ल्याउनु खोज्छ त्यसलाई हामी साइड लगाउँछौँ, अथवा आफै साइड लाएर पनि जानुपर्ने हुन्छ, उहाँले जानुहुन्छ पनि। हाम्रो किन भन्दाखेरि अब पानी बगिरहँदाखेरि फोहोर र कचिङ्गाहरू साइड साइडमा साइड लाग्छन्।
अब अलिकति म कुलुङ सरलाई सोध्छु ल, यो जिज्ञासा टाइपको त अरू मान्छेलाई पनि अलिकति केही सजेस्ट होस् भनेर। जस्तो उहाँ बहिनी चाहिँ अलिकति मानसिक रूपमा पनि अलिकति फिटनेस देखिँदैन, अलिकति हेल्दी हुनुहुन्न है, त्यो सबै कुरा सबैजनालाई प्रश्न बनाउँछु, कतिजनाले चाहिँ अलिकति नबुझेको पनि हुनसक्छ। यस्तै व्यक्तिहरूलाई चाहिँ इन्टरभ्यू लिनु कतिको जायज हो कि होइन? यस्तो व्यक्तिले भयो हो तपाईँलाई अहिले जस्तो घटाइ जुन ठाउँमा ल्याउनु यहाँ आउनु पऱ्यो, समय तपाईँको बर्बाद भयो, त्यस्तो नघट्नको लागि चाहिँ के भन्नुहुन्छ?
होइन, मैले पनि अघि फर्स्टमै जोडेँ, त्यो इन्टरभ्यू मैले लिएको भए यो घटना, यो दुर्घटना हुँदै हुँदैन थियो भनेर म 100% तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले इन्टरभ्यू लिने भनेको तपाईँहरूले ब्याकग्राउन्ड पृष्ठभूमि पनि देख्नु भएको छ होइन, त्यस्तो मान्छेहरूको इन्टरभ्यू अहिलेसम्म लिएको पनि छैन होइन।
त्यो कारणले गर्दाखेरि र हिजो मात्रै लगभग 18 मिनट 57-58 सेकेन्ड त्यस्तै होला त्यो भिडियो मैले इमिडिएटली त्यो जुन चाहिँ थम्बनेल टाइटल हेर्ने क्रममा चाहिँ मैले थाहा पाइसके पछाडि हेर्दाखेरि उहाँको त्यो बोल्ने शैलीहरू सुने होइन, उहाँ कसरी चाहिँ बोलिराख्नु भएको छ होइन, उहाँले क्वेसन प्रदीपजीले गर्नुभएको एउटा छ, एन्सर अर्को आइरहेको छ होइन।
सेकेन्डको यस्तै।
त्यो भइसके पछाडि त्यो भिडियो मलाई डिलिट गर्न पनि मन लागेको थियो भित्रैदेखि भन्दाखेरि, तर के कारणले डिलिट भयो भन्ने फेरि क्वेसन पनि हामीले फेस गर्नुपर्ने हुन्छ भोलिको दिनमा होइन। जसले गर्दाखेरि डिलिट चाहिँ गरिएन, तर त्यो भिडियो जस्ताको त्यस्तै छ। तर त्यो एडिटर भाइलाई फेरि फोन गरेर हामीले सच्याउनु चाहिँ इमिडिएट नै सच्यायौँ होइन, थम्बनेल र टाइटलहरू। भनिसके पछाडि अब अलिकति हामीले कन्टेन्ट कस्तो खालको गर्ने भन्ने विषय पनि अलिकति हामीले चाहिँ सिलेक्ट गर्न जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने यहाँ कतिपय अवस्थामा चाहिँ अब मैले अघि पनि जोडेँ होइन, गर्नै पर्ने भिडियो बनाइदिनै पर्ने भिडियोहरू पनि छन् होइन। त्यस्ता भिडियोहरूमा धेरै नाम चलेका होइन, युट्युब च्यानलहरूको नाम नलिउँ, धेरै नाम चलेका युट्युब च्यानल साथीहरूलाई अनुरोध अनुनय विनय गर्दा पनि फोन समेत कहिलेकाहीँ रिसिभ नभइदिने होइन। यहाँ चाहिँ यस्तो खालको चाहिँ एकदमै छ भन्दाखेरि कतिपय ठाउँमा त्यो ठाउँमा हामी जाँदाखेरि कमसेकम हाम्रोमा 100 भ्युर्स जान्छ भने त्यो च्यानलमा कमसेकम 50,000 जान्छ, धेरैले हेर्छ, अलिकति सपोर्ट होला भन्ने हिसाबले गर्दा पनि त्यो नभइदिने, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति कन्टेन्ट पनि हामीले सिलेक्ट गरेर होइन, उहाँको चाहिँ कमसेकम पृष्ठभूमिहरू बुझेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ।
हिजोको अन्तर्वार्तामा अन्तर्वार्ता लिने व्यक्ति छनौटमा चुके जस्तो तपाईँलाई महसुस भएको छ होइन?
हजुर एकदमै छ। त्यो चाहिँ अब उहाँहरू अब कसरी चाहिँ अब त्यो लिनसम्म पुग्नुभयो होइन, त्यो त उहाँहरूले नै जान्नु होइन। तर पनि कस्तो हुन्छ भने अब यस्तै प्रेस मिट स्टाइलले नै हाम्रो युट्युब च्यानलहरूको चाहिँ खिच्ने चलन प्राय छ होइन। एकजना होस्ट हुन्छ, 12-13वटा क्यामेरा तेर्सिनु पर्ने बाध्यात्मक स्थिति पनि छ होइन। त्यो भएको कारणले गर्दाखेरि महाकुलुङ टेलिभिजनको विषयमा चाहिँ हकमा चाहिँ अरूले इन्टरभ्यू लिएको भिडियोहरू हामीले हाल्दै हाल्दैनौँ त म भन्दिनँ, तर अहिलेसम्मको हकमा तपाईँले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, धेरै कम नै हालेका छौँ। तर आफू बिरामी भएको परिणाम चाहिँ यो ठ्याक्कै आयो। यसमा चाहिँ तपाईँहरूले अब बुझ्नुहुन्छ भन्ने मलाई महसुस भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्।